हामी मण्डला बनाउँछौँ। मण्डला बनाउँदाखेरि अष्टपट्टा भन्छौँ हामी, 8वटा पार्टहरू भएको। त्यसमा यो अष्टमङ्गलको एउटा प्रतीकको रूपमा त्यो जीवनमा यो गर्दाखेरि मङ्गल हुन्छ, यस्तो गर्दाखेरि राम्रो हुन्छ भन्ने यसमा चाहिँ एउटा प्रतीकको रूपमा चाहिँ हामी लिन सक्छौँ भने मूलत धेरै राम्रो कुरा के छ भने हामी पञ्चस्कन्धबाट बनेका हौँ र यो पञ्चस्कन्ध भन्नाले पृथ्वी, आपो, तेजो, वायु र यो आकाश धातु भन्छन्। यसमा हामी मृत्यु पश्चात जलमै यो बाष्पीकरण भएर विलय हुन्छ र अग्नि तत्त्व भएर यो जीर्ण भएर जान्छन् र त्यसमा यो वायु धातु भन्नाले यो वायु भएर सकिन्छ र अर्को पृथ्वी धातु भन्नाले यो जुन खरानी भन्छ त्यो भोलि माटो हो, माटोमा विलिन हुन्छौँ र आकाश धातु भन्नाले शून्यताको प्रतीकको रूपमा लिने गर्छौँ। र यो मण्डलालाई पनि, यो जुन हामी बनाउँछौँ त्यो मण्डलालाई पनि सकिसकेपछि यसलाई हामी बरालेर एक ठाउँमा जुन जम्मा पार्छौँ, त्यो जम्मा पार्दाखेरि हाम्रो अन्तिम अवस्थाको यो खरानी र त्यो मण्डलाको यस्तो सम्बन्ध छ कि एउटै कलर आउँछ, सेम। भनेको मतलब के छ भने जीवन अनित्य हो, एक दिन हामी छुट्नुपर्छ र हामी पञ्चस्कन्धमै विलिन हुन्छौँ भन्ने यसको मूल शिक्षा हो, जसले गर्दाखेरि मानवतालाई भोलि गएर अनित्य दुःख अनात्माको एउटा हामीलाई ज्ञान बोध हुनु जरुरी छ र यसैबाट हामीले ज्ञान लिन सक्छौँ।